ल हेलो नमस्ते सबैजनालाई स्वागत छ आज हाम्रो बीएम फ्यामिली भाइब्समा। हजुरहरूलाई धेरै धेरै नमस्कार म काइलीको तर्फबाट है। हामी चाहिँ घरबाट थोरै यता हाइकिङ गर्नु लागेको छौँ। म, अन्जु, नानीहरू सबै मिनी ड्राई पिकनिक जस्तै क्या, मिनी पिकनिक जस्तै भनौँ न अब। अनि हिँड्दै आएको है, झन्डै मऱ्यो, सास अड्केला जस्तै भएको। हिँड्ने बानी पनि हटेर होला, धेरै खाँदै थिच्ने भएर होला कि। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै है, आजको यहाँको जङ्गलको हजुरहरूलाई यसो नजारा देखाइदिनु पर्यो भनेर कि यसो बच्चाहरूलाई ओकालो ओह्रालो त घुमाउनु पर्यो, नेपाली हो नि त। अन्जु को खस्यो मेरो, ला ला मुनि को खस्यो नि त, ला अब कसरी सक्छ सक्दैन, यहाँ प्लास्टिकै चुट्यो बोल्दा बोल्दै मिस्का व्यञ्जन तर्स्यो उहाँ।
कहाँतिर आयो तपाईँले?
छ्या कस्तो रिस उठ्यो अब उता भाइहरूलाई भन्नु पर्ला है, सक्दैन नि त्यहाँ अन्जु।
होइन पर्दैन, उताबाट जाउँला, म बोक्छु भने त्यही भएर।
कोके फोन
ला अन्जु अब कसरी जाने होला? हामी चाहिँ यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज प्रवेश गरेको छौँ।
म त त्यो चिप्लिने छ त्यसरी।
यहाँनिर खस्यो क्या, यहाँनिर खोइ कता छौ ऊ चिसो कोक लिएर आएको झन् ऊ यहाँबाट है, यस्तो तनाव भयो भने। ला अब कसरी यो प्लास्टिकै यस्तो दुलो परेछ भने आई।
डबल प्लास्टिक भनेको थिएँ क्या, फोन समाउनु पाउनु मेरो
ल जता यता ले त मेरो म त्यहीँ हो त भुइँमा राख्न फोन। अब सकिँदैन नि अन्जु, बरु उहाँनिरको भाइहरूलाई भन्नु पर्ला, भनौँ उहाँनिर नुहाउँदैछ कि उनीहरू सावर लिँदैछ क्या उहाँहरू चाहिँ।
पर्दैन,
चिप्लिन्छ होला, म त डर लाग्यो।
खाली खुट्टामै
खाली खुट्टामै जानु पर्यो नि त।
सक्सले त होइन, सक्सले त चिप्लिहाल्छ।
ऐ अन्जु चिप्लिन्छ, छ्या कस्तो झ्याउला मलाई त यो कस्तो रिस उठ्यो।
पानीले गर्दा के पानी
यहाँबाट बोल्दै आउँदै थिएँ म, यहाँनिर भ्लग बनाउँदै स्टार्ट गरेँ क्या मैले चाहिँ भ्लग चाहिँ उहाँबाट, अनि स्टार्ट गर्दै आएको कस्तो ठ्याक्कै खस्यो भने प्लास्टिकै उयो भयो क्या, लुज भएर क्या यहाँनिर।
कति आउँछ हजुर त्यो? कति आउँछ अब?
यो प्लास्टिक फेरि हाउडै रहेछ हौ, के गर्ने होला छ्या।
पसलको मान्छे पनि दुईटा झोल दिँदैन अनि है,
के दिँदैन पसलको मान्छेले?
झोल दिँदैन अनि एउटा ए झोला
झोल होइन झोला भन्नुहोस् न।
ठ्याक्क त्यहाँनिर छ है
अरूभन्दा नि सिसाहरू होला भन्ने डर लाग्यो क्या अन्जु त्यहाँनिर।
सिसा चाहिँ होइन, यहाँ लेउ चाहिँ छ नि त।
ल्याऊ है, छोडिदेऊ म यहाँ भाइलाई बोलाएर आउँछु। अन्जु केटा मान्छेहरूले त जाङडुङ गरिदिन्छ नि त,
अर्कालाई बिचरा किन दुःख दिनु,
केटा मान्छेहरू
उहाँनिर केटाहरू नुहाउँदैछ नि त उहाँनिर भाइहरू, के त्यो भाइहरूलाई भनौँ कि भनेर क्या। अबे छ्या
आइपुग्यो ठाउँमा
आइपुग्यो, अब हातैमा बोक्नु पर्यो।
पैसा परे माल छोड्नु भएन।
ऊ देखिरहेको छु।
अन्त अनि पैसा परेको माल।
ओइ भिडियो नगर्नु न, अन्जु दिदी त यस्तो नै छ क्या, नाङ्गेमा छ कि अन्जु दिदी
हजुर नाङ्गै होइन हौ, अन्जु दिदीलाई भिडियोमा नदेखाउनु न, अन्जु दिदी नाङ्गै हुनुहुन्छ भन्नु, हाफ उयो लगाएको छ कि त्यही भएर।
नाङ्गेमा छ अनि
आइया आइया
हाफेन हो कि के हो?
हाफ टी सर्ट हो कि हाफ साइड होइन,
एकछिन कोक समाउ त, यहाँ चिप्लोहरू छ है, बिस्तारै हिँड्नुपर्छ।
ओइ 44 म त सक्दिनँ होला।
हाँ फोरै फोहोर छैन अहिले, म पखालिदिन्छु नि त।
44
उसले भनेर म त सक्दिनँ होला,
कोकहरू पनि फोहोर भयो होला,
अब नखाने कि नखाने त लु भन्नु नि त।
भित्रको त फोहोर हुँदैन।
अमिलो हुन्छ होला, अमिलो हुन्छ।
अमिलो हुँदैन हिरो नि।
आमा टिकी टिकी टिकी
ल र अन्जुले चाहिँ कोक टिपीवरी लिएर आयो बिचरा, यहाँ बाल्लै बाल्लो भएको छ।
कराते खेलेर अनि यस्तो गर्दा यस्तो
स्ट्रङ छ नि त अनि अन्जु दिदी चाहिँ। अब हामी चाहिँ एउटा अब स्पोट अलिक राम्रो ठाउँ स्पोट खोजेर चाहिँ टक्क ओछाएर हामी बस्छौँ, अनि हजुरहरूलाई फेरि भेट्नेछौँ है त।
मामा
हिँड न हिँड, केही छैन। के छ र?
बटरफ्लाई मलाई मन पर्यो।
बटरफ्लाई कस्तो राम्रो छ त ऊ बटरफ्लाई हेर न, वा
टोकेर है
टोक्दैन नि बटरफ्लाई त, हेर त कति मजाले आऊ आऊ मिस्का भन्दैछ है। ल आउनुहोस् ल जाउँ,
नटिकाइ
टेक्दिनँ टेक्दिनँ, ल हिँड्नु।
मलाई मन पर्यो हो यो त।
मन पर्यो।
समाउन हिरो नबना न टेन्सन ऊ।
अबे यहाँ त बाटो यस्तो छ है, बिस्तारै हिँड है।
देखेँ म त हिरो छु।
आऊ यहाँ आऊ दिदी, क्याप्चर
वाउ कस्तो दामी ठाउँ। अबे
ऊ त्यसलाई समाउनु है त्यहाँ चाहिँ।
मलाई फेरि गुरुङको सन्तानहरूले फेरि खेदाउँछ।
ल जाउँ, ल हिँड।
तपाईँ आउनु सक्नुहुन्छ?
सक्छु म नि।
बिस्तारै आउनु है, बिस्तारै आउनु सक्नु फेरि।
हो मेरो त तर भर हुँदैन केटाकेटीहरू भन्दा बरु।
हामी
ल पानी बोक्छ ऊ त्यहाँदेखि खुट्टा वास गर्छु अनि एकदम माथि जानु। अब खालि खुट्टा दौडिनु पर्यो। आन्टीको पोस्ट सघाएर
ल ल यहाँको यहाँ बसेर होइन, उहाँनिर बस्ने।
खाने हो।
अब कस्तो राम्रो खोलाकै छेउमा बसौँ है अन्जु। वा कस्तो दामी ठाउँ।
क्यामेरा पनि भुल्छ होला फेरि।
म हेर्छु अब यहाँदेखिको ऊ यहाँ माथि बस्नु पर्ला है। कहाँ बस्ने
माथि नै छ जस्तो लागेको थियो, हल्का ठुलो यो भन्दा।
हो? त्यसो ठुलोमै जाउँ है।
एउटा कुरा बिर्स्यो अब आज होइन, त्यो ग्रे कलरको लाइटिङ खाले के त्यो बिर्स्यो आज।
के कुरा भन्नु त? कस्तो ग्रे कलरको लाइटिङ भन्नाले?
त्यो के त्यो ब्लूको त्यो दुईटा खाले के त्यो पकाउने खाले त्यो ग्रे कलरको के घरको, हाम्रो घरको
अघिदेखिको भनेको छ यसले के ग्रे कलरको दुईटा पकाउने भन्छ, मैले त्यही बुझिनँ के।
होइन के करेन्ट चौचौ बनाउनुलाई के त्यो
करन त ल्याएको छु त मैले, पकाउने भाँडा भने।
होइन होइन
वाउ हेर्नु न, ल ल ल ल ल ल कति मजाले बयाएछ।
त्यहाँ स्विमिङ गर्नुपर्छ होला।
ल स्विमिङ गर्ने। वाउ कति मजाको शीतल हेर्नु है। ला मेरो स्कार्फ खस्यो, मेरो त के के खस्छ खस्छ हौ। म चाहिँ त्यो प्राय गिम्बलमा गर्ने बानी छ कि एक ठाउँ राखेर अनि यो हातहरूले पक्रेर यस्तो गर्नै सक्दिनँ, आउँदै आउँदैन के खास मलाई। त्यो एक ठाउँ राखेर खाने बानी छ नि त। कस्तो राम्रो।
यहाँ जाउँ त पानी नदिएको।
वा अन्जु बरु कोक त यहाँ पो धुनु पर्ला। अन्जु हामी त यहीँ बस्नु पर्ला हौ, कति राम्रो है, कस्तो राम्रो हेर त।
त्यहाँ माथि छ नि त हल्का।
ए माथि छ, लु जाउँ त्यसो भए माथि नै।
यो पानी
म चाहिँ होस्टेलमै बस्न चाहन्थेँ है। वाउ हेर्नु त, ल कस्तो राम्रो खतरा यहाँ चाहिँ यस्तो दामी।
पुरा पानी छ यो पनि।
ए माथि जङ्गल थियो, अब माथि नै जाने हो र धेरै, न त यहाँ पनि मजाको रहेछ बस्ने ठाउँ चाहिँ भनेर के। ल अन्जु चाहिँ उता स्पोट हेरेर आयो, मैले चाहिँ यहीँ बस्छु। यस्तो कस्तो मजाको रहेछ। माथि रहेछ
माथि एउटा ठुलो छ।
ठुलो, योभन्दा ठुलो छ हो। ल ठुलोमै जाने त्यसो भए। ल जाउँ, ल हिँड मिस्का दिदीसँग हिँड त, योभन्दा ठुलो छ अरे क्या माथि।
आउनु त्यहाँ भन त्यहाँ माथि हेर्नु न आमा, हेर्नु त त्यहाँबाट माथिबाट पानी आएको रहेछ।
हेर्नु त यहाँको, आउवा अँ माथिबाटै आएको। लु जाउँ, म चाहिँ यहीँबाट माथि नै जाने अरे अन्जुले भने, माथि नै बस्ने अरे, अनि त्यही भएर चाहिँ माथि नै जाँदै हो।
दिदी अगाडि हुन्छ, बिस्तारै हिँड है, लड्दा फेरि दिदी पुऱ्याउँदै आधी बाटोमा सामान छोड्दै लिन आउँछु।
ल हिँड बिस्तारै बिस्तारै हिँड है। होइन म बोक्छु यहाँबाट।
होइन दिदी समाउनु पऱ्यो नि त टेन्सनलाई।
ओहो निङ्रो पनि रहेछ नि त यहाँ त। अनि तर यो खाने निङ्रो हो कि होइन यिनीहरू फेरि निङ्रोहरू। अब त पानी पर्ने सिजन भयो कि, अनि निङ्रोहरू पुरा पाउँछ हौ जङ्गलमा। काफल है।
माथिबाट आउँछ नि त।
आइ
है दिदी माथिसम्म गएर आउँछ नि।
बिस्तारै बिस्तारै हिँड है। तर मलाई त्यो खोला पनि दामी लाग्यो, त्यो अघिको बसेको पनि दामी लाग्यो मलाई त है।
यो नि मामा
यो चाहिँ अलिक डर लाग्यो, यो चाहिँ अलिक डर लाग्दो छ है। जङ्गलमा जङ्गलको यस्तो हावा के भन्छ, ल ल हेरेर आउने ल। जङ्गलको क्या यस्तो अब चिसो हावा होइन, यस्तो अब के भन्छ सानैदेखिको अब खाएर हुर्केको ठाउँ है, कस्तो रमाइलो लाग्ने क्या आफूलाई एकदम। कस्तो हुन्छ नि वाक्क दिक्क पनि नलाग्ने क्या अब कहिल्यै पनि के। व्यञ्जन बिस्तारै जाउँ लड्ला। अनि त्यही हो आजको चाहिँ हाम्रो अब है बच्चाहरूको पनि छुट्टी, व्यञ्जन मिस्काको पनि। अनि त्यो भएकोले चाहिँ उनीहरूलाई पनि मैले यसो कति बाहिरको होइन सहर बजार देखाउनु।
तर सबै झोला आन्टीलाई समाउनु पऱ्यो।
यहाँनिर राख्नु है,
अँ म ल दिनु, म हेर्छु।
यो पनि त्यहीँ हो।
मिठो मिठो बास्ना आएको छ, हामीले बनाएर लिएर आएको नि त घरबाटै।
ल
लु हिँड बेन्छन्।
त पनि जानु अब सिधै आन्टी।
म पनि जान्छु पछि हो,
अँ थाहा त्यो केही हुँदैन, चलाएर जाउँ न।
केही हुन्न। ए टिमुर रहेछ अन्जु, यो त टिमुरी, यो टिमुर त हो नि, काँचो टिमुर।
हो
ल हिँड हिँड मिस्का, सिधै हिँड्छ।
कति जाने अब म?
यहाँ मान्छेहरू देखेको थियो त हौ अघि त, छैन र?
उता माथि छ के?
होइन अघि त यहीँ देखेको जस्तो लागेको थियो।
अँ त्यहाँ डिलमा।
बेन्छन् बहिनीलाई तान न। ल हिँड, आफू चाहिँ आइपुग्यो। आमामामाम झन्डै मऱ्यो हौ हिँडेर। यो जङ्गल देखाइदियो त, ऊ त जङ्गल तरेर हामी यो जङ्गल
यहाँ चाहिँ ठाउँ ठाउँमा पोखरी छ, त्यहाँ पार्टी छ त्यहाँ पनि।
पार्टी चलिरहेको जस्तो लाग्छ। ल हिँड न छिटो। सबै केटा केटा रहेछ नि त, नाङ्गो भुतुनी कहाँ बस्ने होला हामी होइन?
कहाँ जाने हामी अब? यही त हो मेनै,
मासु चल्दै रहेछ नि त यहाँ पनि। हामी चाहिँ कहाँ बस्ने अब?
तपाईँहरू अलिक माथि जानु, यताबाट
हजुर
यताबाट गयो भयो होइन, यताबाट जानु, यताबाट उता माथि जानु, त्यहाँ दामी ठाउँ छ।
हजुर, धेरै टाढो छ हो?
छैन, यी माथि हो यही।
हामीलाई नै झर्नै एक्सपर्ट चाहिएर।
यतैबाट अरे नि त अब कति टाढो।
यहाँ त चौर हो माथि।
हामी त्यही मुनि नै जाउँ अब
अँ
हुन्छ होइन, यताबाट गइ नि हुन्छ।
है। होस् जाउँ। झर्नामा यहाँनिर मेन आएको कस्तो राम्रो रहेछ। अब उहाँहरू हुनुहुन्छ है, त्यो भएकोले चाहिँ हामी अब लु बेन्चन निस्का हिँड्नु मुनि मुनि होस् क्या, यहाँनिर हुँदैन र।
यहाँबाट बाटो छ जस्तो लागेको थियो, यहाँबाट पनि छ जस्तो लागेको थियो क्या बाटो। जाउँ त बरु यहाँबाट हिँड्नु त।
बरु अहिले कहाँ पुगेला फेरि
होइन बाटो छ।
हो?
अघि म कन्फ्युज भएको क्या, म धेरै पछि आएर हो क्या।
होइन अन्जु, त्यता छैन होला। निस्का लु आऊ त।
के अघि आएकै बाटो जाने र यहाँ छ।
अघि नै हो काफल त अनि टन्नै ल्याउनु भएको रहेछ त अनि है। अलिकति चाख्नु दिनु न हामीलाई थोरै,
ए गीता दे त थोरै है,
धेरै हुनेले चाहिँ दिनु, अलिकति चाखेर खाइदिनु।
थोरै दे. यी बच्चाहरूलाई लगिदिने, उसले दिन्छ।
टाढैबाट आउनुभएको काफल टिप्नु?
खान मिल्दैन यार।
अँ कहाँ खुट्टा टेके
यो पानी खानु मिल्दैन होला नि।
मिल्दैन नि त्यहाँ नुहाइरह त्यहाँ माथि, फेरि यहाँ त्यहाँबाट ट्याङ्कामा जाने हो नि त।
अँ माथि नुहाइरहेछ, हामी माथि पुगेर आएको।
यही पानी हामी खान्छौँ त।
यताबाट पुग्दैन र? खै यहाँबाट त यताबाट नजिक छ, यताबाट कतातिर लाने हो?
यताबाट त अनि छ कि
पानी रहेछ है।
यताबाट सिधै बाटैबाट त्यो ढुङ्गा पसल
बेन्सन बस्छ ऊ त ढुङ्गामा एकछिन आउँछ।
ऊ आन्टी छ।
ए हुन्छ ल, धन्यवाद है। अलिकति चाख्नु पऱ्यो भनेर क्या। यहीँनिर छ, म दिन्छु यहाँनिर, दुईवटा हात थाप न ल, म दिन्छु ल।
के हो आमा?
अन्त
मेरो छोरा छ।
खाऊ न, केही हुन्न अब यहाँनिर। यहाँ चाखौँ भनेर यहाँ मागिहालेको कि काफल चाहिँ देखा पो छ कि छैन त्यहाँनिर हेर त।
नानी
हामी
हामी यही पानी खाने रहेछौँ है।
खाँदा हुन्छ, केही हुन्न है।
अन्त कपाल खसाएको थियो त्यहाँ
नखसौ न, अन्त कस्तो मिठो रहेछ नि त काफल त।
पाउँछ त यहाँ।
गुलियो छ। के हो त्यो भित्र?
के फाल्यो काली, मिठो भयो? अब जुत्ता सुत्ता खोलौँ अनि यहाँ बसेर पानी खेलेर बस्नु। उनीहरूले चाहिँ खोला नालाहरू देखाएको छैन क्या सानैबाट, अनि यसो एक्सप्लोर पनि गराइदिउँ।
बेन्सन देखेन, अलि यता आएर बस्छ बेन्सन देख्छ।
अबदेखि धारा तान्न
बेन्सन यहाँ बस न, यहाँ गरिदिउँ भनेर। अब हामी चाहिँ यहाँ सेट गरिहाल्छौँ ल पहिला, ल गरिहाल्यौँ।
एकजना बोल्यो नि।
अघि त को पो थिएन त, अहिले त हुर्रे हामी त। तर है हामी आयो कि सबैजना हुने भनेर
छ्याङ बोकेर आएर बोतल बोतल।
छ्याङ है। हाम्रो त्यो उयो राखौँ न,
के
ओ चिसो बनाएर यहाँनिर है।
बाटिदिनु न।
ए भाइरल पारिदिनु ल ल ल ल ल ल ल भाइरल हुनु पर्यो ल ल ल।
मैले
तिम्रो नाम के हो भन त?
के सरनेम? सरनेम तामाङ। ए ल ल, पानी पनि यहीँ डुबाएँ मैले चाहिँ। ल बेन्चन निस्कने आऊ है। ल अन्जुले चाहिँ उहाँ माथि दाउरा भाँच्दैछ।
एउटा
अब चुल्हा बनाएर है, त्यसपछि करेन्ट उमालेर।
आमा कति ढिलो गरेको
कति ढिलो गरेको अरे हेर्नु न खानुलाई, खानु ढिलो भयो अरे,
मलाई भोकै सक्छ, मलाई बचाउनु।
भोक लागिसक्यो। आएको साउन्ड कस्तो मजाको आएको है। यहाँ चाहिँ हामी यसो गर्दैछौँ। अन्जुले चाहिँ ऊ यति दाउरा खोजिसकेछ उसले चाहिँ। काफल टिपेर ल्याउनु भएन तपाईँहरूले? अँ पाएन पाएन। अघि हामीले चाख्यौँ, कस्तो मिठो रहेछ। ल bye. Picnic, mini picnic, family party.
बिहान फ्यामिली भात, बिहान फ्यामिली भात है।
हस् हुन्छ। बिएम फ्यामिली भाइब्स अरे क्या हाम्रो युट्युबको नेम। अँ हो, सानो भ्लगर।
पलाउनु पर्नेको
चप्पल नलाइकन जाउँ न, केही हुन्न,
अनि के हो यो त?
केही हुन्न, घाँस हौ यो, केही हुन्न भने
मैले फलाउँछ, मलाई दुख्छ जलन।
धेरै सफे हुनु पर्दैन। मुख पनि धौ, हात पनि धौ बेन्चनले, अनि खानु बस्छ।
आमा अघि आमा
झन्डै लड्यो, हामी माथिसम्म पुगेर आएको, उहाँ माथिसम्म है। अनि दुई तिनजना केटा मान्छेहरू मात्रै नुहाइराख्नु भएको रहेछ बिचरा। उहाँहरूले चाहिँ अब रेस्पेक्ट गरेर नि हामीलाई हजुरहरू तलै गइदिनुहोस् अथवा माथि गइदिनुहोस् न भन्नुभयो है।
चप्पल दिन्छ।
माथि त्यति साह्रो मलाई खास पनि लागेन, यहाँ चाहिँ एकदमै बेस्ट लाग्यो, अनि त्यही भएर यहीँ तल झऱ्यौँ। तर एकदमै गाह्रो चाहिँ गाह्रो, अब सिङ्गल भइदियो भने त ठिकै हो, तर बच्चाहरूसँग चाहिँ अलिक गाह्रै रहेछ है। हामीले चाहिँ उतैबाट ल्याएको छौँ यो।
तपाईँको अहिले त्यहाँ कहाँ बस्यो होला?
ओहो मेरो चाकसाक डर लाग्यो अहिले।
आमा
ओइ अन्जु, पानी त चिसो न चिसो भएछ नि त।
आमै यहाँबाट मजाले देखाउँछु म अलिक।
आमा आमा कोकोले दिएन वाटरमेलन।
हो पानी त चिसो न चिसो भएछ हौ।
कोकोले वाटरमेलन दिनु
यता चाहिँ बस्नु न,
मेरो त तर ढङ्ग एउटै छैन।
यता चाहिँ बसेर पुग्नु न।
ए तिमीहरूलाई आयो नि त है, पख उल्टा फुकेछु नि त मैले।
अँ बल्यो बल्यो बिस्तारै।
बल्यो है, बिस्तारै बल्छ।
किन खोलिसक्यो?
ल हामी चाहिँ अब रिल्सहरू लिउँ न त एउटा दुइटा है।
ल
यो हुँदै गर्छ उम्लेछ एकछिन है, नचलाऊ है त्यता चाहिँ।
कमिला गयो
खै म बालिदिन्छु।
कमला। हेलो
हेलो
कुकुरलाई चिसो वाटरमेलन।
दिन्छु पप्पीलाई।
हेलो कुकुरले वाटरमेलन दिएन।
त्यहाँ एउटा फोरेको छु हो, त्यो पनि हाल्न हो त्यहाँ।
ऊ पानी खाएर त
हो काफल छैन, काफल किन्नु पर्यो भनेको। बस्नु खाने भए
अनि के पकाउनु कि?
पकाइसकेको ऊ त चाउचाउ त, चाउचाउ चाहिँ पकाएको, अरू चाहिँ पकाएर लिएर आएको के। यतै हो तपाईँको घर?
मैले त उता झ्याम्मा
ए ए आमा नखेल न आऊ।
चाचा
चाचा होइ चाचा होइ भन्दैछ हौ।
तपाईँको हो बाबु।
हो
टुक्रो मिस्का
चिसो के पानी है, कस्तो चिसो पानी लास्टै। खुसी भयो उनीहरू पनि बेसकन। बेन्चन मिस्का आऊ न, चिसो न चिसो छ पानी, बेसकन चिसो छ है पानी चाहिँ बेसकन।
आऊ ल बसौ।
यहाँ चाहिँ हामी ढुङ्गामै बसेको अब। ल अब चाहिँ हामी खानु स्टार्ट गर्छौँ।
बुढाइदिनु हजुर ढुङ्गा।
ओइ सक्दैन अन्जु, कहाँ गर्ने हो त, न त उडाइदियो नि त।
अँ यता राख्छु।
अँ बिस्तारै है, यिनीहरू पानी कस्तो चिसो खेल्या। मा अन्जु बलियो मान्छे, कराते खेल्या हो अन्जुले त, बि उडाइदिन्छ फेरि। भ्राङ भ्राङ।
ल ल अब भइहाल्यो नि त।
चिसो नखेल न, आऊ ल।
मैले उसो हालेको छु।
तिमीहरूलाई देख्छ कि देख्दैन फेरि क्यामेरामा सेट गरेँ त्यहाँ
अँ त्यही भएर त मैले त्यो ढुङ्गा हटाएको।
सबैलाई होइन। यहाँ
अँ त्यो ढुङ्गा त्यही भएर त हटाएँ मैले।
यो पानीको साउन्डले चाहिँ साउन्ड नसुन्नु सक्छ है, किनभने साउन्ड एकदम
अँ
माथि सेकुवा पोलेर खान आउनुभयो। यताबाट रहेछ नि त बाटो, अनि यताबाट आउनु न।
कहाँ? ल मजाको देखा।
ल आउन, खाएर आउनु भयो सेकुवा।
होइन अर्को होइन नि, अर्को टिमको।
उहाँहरू होइन सेकुवा खानेहरू त अनि उहाँहरू
हामी नै हो,
ए हो,
अँ खाइसक्नु भयो।
खाइसक्यो।
ल आन्टीहरू यता रहेछ।
यहीँसम्म बास्ना आएको थियो हरहरी, झन्डै बेहोस भयौँ हामी सेकुवाको बास्ना। यो पोखेला कि ल यो मिसका बेबीको वाउ छ।
ल ल
ल यो मेरो, यो अन्जुको, ल खानुहोस्।
आमा खा
ल अन्जु र मेरो यो
कोक ए
कोदोको व्यञ्जन यहाँ छ है, तिम्रो फेभरेट।
त्यहाँ आलु चप, आलु
यो
भुइँमा राख न तिम्रो, यो भुइँमा राख न यहाँ, हो यहाँ बसेर राख न, हो त्यहाँ होइन भुइँमा आरामले बसेर खान्छ यहाँ।
दादा। ओइ उता
उता उता उता अहिले
यो काट्नु है,
काट्नु।
कुकुरहरू आएर उडेर भनेको थियो।
ल हामी चाहिँ लिऊँ अब आलु चप पनि छ है, आलु चप पनि निकाल्छु म।
ऊ त्यो आलु चप नि हाल्नु न त्यहाँ।
गइसक्यो आधा यताबाट आधा यताबाट गयो त।
ए
वा अन्जुले आलु चप बनाएर रहेछ यहाँ, केही हुन्न खै चाखौँ।
सबै हेर त्यो उसो भयो क्या, बाफेर क्या त्यो तातो तातै हालेको थियो नि त। हुन्छ चम्चा थियो होइन एउटा, कि तपाईँले खाइरहेको चम्चा त?
मिठो।
मैले त चम्चाले त खाँदिनँ, दुइटा थियो त चम्चा।
अँ चम्चा दिएछु मलाई।
आमा त्यो कहाँ लाग्ने?
यो यहाँनिर छ अनि माग्नु ल पाक्यो है।
अँ
ल हामी चाहिँ भन्दै लिउँ है त अब। अन्जु अचार खाए, अचार यहाँनिर छ।
ए हुन्छ हुन्छ। चम्चा दसवटा सबै बसेको।
मैले हाफ बोइल बनाएर ल्याएको थिएँ नि त एक।
आमा पकाउन।
कोक राखिदिन्छु है, खोलाको सँगसँगै खाइदिउँ है हामी त ल। तिमुरको अचार खाने अन्जु?
अन्डा गरम।
तिमुरको अचार दामी छ। अचार मान्छे यत्तिकै आउँदो रहेछ यहाँ चाहिँ क्या। म चाहिँ फर्स्ट टाइम आएको यहाँ।
आमा कुकुरहरूलाई
म चाहिँ हातैले खाइदिएँ ल,
पनि दिनु भएको छ मलाई।
दिन्छु अहिले खाना नै दिन्छु है। अन्जु ग्रेभी है कति छ त,
अन्डा आमा।
नखाएको म खान्छु अहिले।
ल हजुर ए ना के अँ उनीहरूको भयो।
सेतोमा लाग्यो होला है अन्जु, अहिले गरिहालेँ। अहिले नदिन, एकैचोटि मामसँगै मुचाइदिउँ। यहाँ माम हो नि।
अब उता गयो।
मिठो।
व्यञ्जन माम पनि खाऊ न फ्राई राइस कति मिठो बनाएको छु, कति मिठो बनाएको छु।
के भयो
बिचरा हाम्रो गुरुङ सरलाई यो ठाउँ गुरुङ सर त आइसक्नु भएको रहेछ, तर ल्याउनु भएन नि मलाई एकचोटि।
आमा?
अँ
आमा, अनि सकेपछि भिडियो अफ गरेर पापाले कल गर्ने अनि ठाउँहरू देखाउने क्या।
अनि के भन्ने देखाएर
अहिले हामी कहाँ छु भनेर, अनि पापाले के के भन्ने सुन्छ अनि कुरा।
अनि कुरा गर्ने। निस्काएको त्यो कपाल अलिक नझार न अगाडि कपाल भने खालि झार्छ नि।
उता जानु यो काली फेरि कहाँबाट आएर बस्छ फेरि दुइटा।
कस्तो मिठो भएको
के आमा?
चिप्टी
ए म पनि दिन्छु न अब
खानु न आफै। निस्का फेरि भयो, मैले भने नि माम खाऊ न,
ए होइन
त्यसलाई मात्र नदेऊ न।
नदेऊ न अहिले ऊ त्यो बिचरा हेरिरहेको छ, उसलाई पनि दिन्छु म अहिले, नदेऊ न बाबा ल। अनि ग्रेभी
अहिले थप्छु अन्त
ग्रेभी हाले
आमा, यो कसले बनाएको?
अन्जु दिदीले कस्तो भएको छ?
या मिठो रोटीले कसरी बनाएको ब्ल्याक कलरको?
मिठो छ चक्लेट हाल।
हजुर।
कोदोको रोटी त्यो प्यानकेक जस्तो बनाएर पेन रोटी र प्यान दामी।
ए देखाइस त त्यो अझ छ त्यहाँ मिनी।
कसले बनाएको भन्छ न?
अन्जु दिदी
यति खाएर गएपछि त बेलुका केही खानु।
अब चाहिँ भगी आउनु आँट्यो होला अब।
करेन्ट खाने व्यञ्जन माम पनि खाऊ न, करेन्ट मात्रै होइन क्या। साह्रो मिठो भएको छ है।
एक एउटा दिन्छु म।
तर माथिभन्दा यहाँ उज्यालो छ अझै।
अब यो हो नि माथि भएको भए अझै भइसक्थ्यो।
आमा, मैले अघि एक होइन एक गसमा मुखमै राखिदिएको अनि चौचौ खाएको आमा हो नि आमा।
के भन्नु भएको,
हजुर
के भन्नुभएको मैले बुझिनँ।
पुग्छ आमा।
हो
त्यो अन्डा खाएको नि
मैले अनि एक गाँसमै एक खाएर अनि चौचौ खाएको नि आमा हो नि।
हो
क्यामेरामा हेर्नु है, अहिले एडिट गर्नु रहेछमा।
हस्,
अब
एक गाँसमै खाइदिएको अरे हौ। अन्जु माम छोरे छोरे
पुग्छ आन्टी, मलाई त सबै पुग्छ। सबै बस्ते
सुन्दै आएर छ खुट्टाको
खोर्सानी को कसलाई परेको छ मलाई देऊ है।
मलाई परेको मामा
मैले टिमुरको अचार पनि ल्याएको
झम्टेर हान्नु खोज्यो अहिले।
छु। अघि हातमा हुँदैन नि।
जङ्गलबाट झगडा गर्छ।
अनि अहिले लापा पर्दै पर्दै जगाड जगाड खुर्सानी हातमा दिँदाखेरि त्यस्तो हुन्छ अरे क्या। टिमुरको अचार हालिदिउँ अलिकति।
त्यो मुलाको नि ल्याउनु हो।
अँ मुला पनि ल्याएको छु नि मैले।
अब भरे टिप निकाल्ने आमा, यहाँ टिप्स निकाल्ने होइन
कस्तो मिठो छ है।
अँ, अहिले घर गएर निकाल्ने है।
न
ए त्यही त यहीँ निकाल्ने अरे। उयो निकाल्ने ल्याउनु बिर्सेछ, डोरी ल्याउनै बिर्सेछ।
यहीँ डोरी।
यसको दाँत हल्लिरहेछ कि यसले अघिदेखिको भनेको थियो घरबाटै हुँदा जङ्गलमै निकाल्ने, ती जङ्गलमै भन्दै थियो। पिरो भयो बाबा।
राखेर खाऊ। उता उता थालमा त्यो हो।
त अहिले सकिसक्यो होला, हामी मैला गरेको मान्छेहरू गइसक्यो होला आएमा
गइसक्यो त अघि नै।
हो। नाना भएको है एकजना चाहिँ यति हुन्छ है
मामा खाऊ न।
यो सिधा भयो।
अन्जु ग्रेभी हाल न,
पुग्छ मलाई।
रोटी हालिदिनु।
म त बेन्सनलाई मनपर्छ भने मात्र बनाइदिइहाल्छ त। त्यसले रोटी मात्रै खाएको छ।
बेन्सन र मेरो चाहिँ फेरि यो कस्तो मिठो मिठो है।
रोटी खाउदिनु नि।
यहाँ त यस्तो आनन्द यस्तो आनन्द कि है, बेस हुन्छ उस्तै मान्छेहरू चाहिँ।
वाइट कुकुरा दिनु खै
अझ माथिको झर्नामा बस्न पाएन हामी।
म त त्यहाँ भन्दा नि अझै यहीँ बेस लाग्यो हौ।
आमा दिम वाइट कलरको कुकुरा
अहिले नदिउ बुझ्छ, त्यो कालेले नदिँदो रहेछ बाबा। एकैचोटि अहिले दिन्छु क्या म।
पापा म एकछिन दिन्छु कस्तो रहेछ।
बिचरा कालेले खानु नगर न बाबा।
छिटो खानुलाई भातमा
साह्रो मिठो भयो।
मिस्का त सुतेर यता गरेर उता गरेर उता मिनीसम्म जान्छ है मिस्का।
अन्त मजा आयो कि आएन? मलाई त मजा आयो। यस्तोमा है बसेर खानु कस्तो आनन्द आउँछ है अर्कै।
आउनु।
मलाई चाहिँ एकदम अनेस्टली भन्नुपर्दा माथि जाँदा चाहिँ बेसकन डर लाग्यो, किनभने जङ्गल यत्रो ठुलो जङ्गल छ नि त, अनि हामी मात्रै है, अब बच्चाहरू सानसानो, अनि जस्तै बहादुरी मै हो भन्नु पनि सक्दैन क्या। म चाहिँ फेरि बेसकन डर लाग्यो। अन्जुले चाहिँ होइन जाउँ आन्टी जाउँ केही हुन्न भनेर भन्छ।
हामी गएर त आइयो तर।
जानु चाहिँ गयो, तर मजाले त्यहाँ चाहिँ बिबिक्यू गर्दै रहेछ। उहाँहरूले चाहिँ उता जा काले, उता जाऊ अहिले दिन्छु,
ल गाजर खान्छस्?
सबै खाँदो रहेछ नि।
ल बिचरा त्यो त त्यहाँतिर गएर बसेको।
हो त्यो पनि त्यस्तै ल्याङल्याङे रहेछ नि त फेरि होइन, नखाएको हुँदेखि माइकल जस्तो ल्याङल्याङे रहेछ नि ऊ।
आयो माइकललाई दौडी ठ्याक्क मिल्दो रहेछ।
अँ हाम्रो माइकल पनि ल्याङल्याङ ल्याङल्याङ छ नि त, खाँदैन त्यति साह्रो, ऊ हेर त नखाएको।
ए एउटै आमाले पाएको बच्चाहरू जस्तो छ क्या।
अँ त्यही भएर झगडा नखेला रहेछ।
अँ उत्रा उत्रै छ हेर्नु नि त।
रमाइलो भयो, दामी मजा आयो।
मलाई
के होइन यो, उसलाई पनि मजा आयो अरे, मिस्कालाई नि। अलिकति हिँड्नु चाहिँ गाह्रो है, तर अब त ओह्रालो छ, मजाको हुन्छ।
अब त ओह्रालो छ झन् हिँड्न सजिलो हुन्छ। अस्ति हाले अचार हो क्या यो हो?
हो कस्तो दामी भएको छ है।
अस्ति कौसीमा बसेर खाँदा
हो अन्त माम थोरै खानु न, थोरै किन केही नखानु।
पुग्छ मैले त।
आगोको धुवाँ बनाएछ है यो करेन्टमा, मजाको है, मिठो बास्ना आएको क्या, धुवाँको बास्ना।
अँ अहिले एकछिनमा दिने के?
दिने अरे हौ, कहाँ दिएको त अनि बिचरा
मासु मिलाउनु थाल्यो। मासु चाहिँ दिनु ल।
नखाने किन मासु खानै सकेन।
यसले त
म त बोसो खाँदैन,
के भयो?
माम चाहिँ खाँदैन अहिले। हेर्न कम कम माम पनि खाऊ, चिची पनि खाऊ अलिअलि टोक्दै। कस्तो मिठो भएको छ त चिची, खाऊ त, खा त बाबा, खा त चिची
अझ त्यो बाफेर उतो भयो क्या।
त्यो है। बाफिएर उयो भएर म त मिठो भयो।
दिदी हेर न।
अँ
अँ होस्, अन्त खाऊ न अन्जु,
हुन्छ, मैले त खाएको त यो
आमा, आमा,
कुरकुरे किन नखा, कस्तो मिठो छ त,
खान्छु
आमा, एक खाप।
खाऊ।
खाऊ ल।
निनी न जाले।
कोक खाइदिउँ है ल, चाहिँ सबैले खाइसक्यो, म चाहिँ कोक अब लास्टमा है।
ल ल निस्काएको नि
निसिन
ए जुठै हात भयो, अब केही छैन है, माइन्ड नगरिदिनु होला।
ल।
ल चेयर्स।
बाफ्रे अगायो नि त अब।
कस्तो मजा आयो नि। म त भुजा अलिकति खान्छु क्या, खाने हो अन्जु अलिकति।
मलाई नि
अगायो।
ऊ हेर्न न, दुईजना कस्तो हेरिरहेको छ, दुईजना मुखबाङ गरेको हेरिरहेको छ।
दुईजना मुखबाङ गरेको हेरिरहेको छ अरे हौ।
टिभीमा हेरिरहेको छ, हामी चाहिँ खाएर बसिरहेको छौँ है।
हो, माया लाग्छ लाग्दैन पेटहरूको?
टिभीमा हेरिरहेको छ। माया लाग्छ माइकलको त्यो दुईजना कुकुरहरू माइकलको
माइकलको माया लाग्छ कि यिनीहरूको माया लाग्छ काली? ए हो, यो व्हाइट कलरको कुकुरहरू देख्यो अरे भने नि अन्जु सेम यो अलिकति खान, अलिकति क्या मिस्का खाने भुजा
अँ नखाने नखाने यही त बसिरहेको मलाई।
बेन्छन्, खाउ न हौ माम, खाउ न। यिनीहरूले केही नखाएको देखेर करेन्ट खाने नखाने हो।
खाने
चिची नि खाएन कालेले।
ऊ मान्छेहरू आयो
सिँगान तर सिँगान त।
मान्छेहरू बाटोमा
अब फुसेको जाने यो पानीसँग है।
अँ सबै हातको धुइहरू जाने नि। मिसा ल्याउ त, चिची खाइदिन्छु म। यहाँ ल्याउनु, म आफै लान्छु। क्यारोटहरू खाउ न। म त तरुवा बनाउनु आँटेको थिएँ कि
ए
त्यो करेलाको, पुरा मनपर्छ मलाई तरुवा। तर फेरि त्यो गङ्गा दिदीकैबाट खाएर चाल्पाको त्यो भुजिया अलिकति हालेँ अनि रहेछ है।
ढिला खायो खानु मन नलाग्नु।
मान्छे त कति आउँदो रहेछ है अन्जु।
यहाँ त भन्छ चिज है घरै जान।
यहीँ राख्ने तिमीलाई ल।
आमा कुकुरी हाल न कुकुरी।
कुरकुरे है, कुकुरी कुकुरी।
कुकुरी आनु कुकुरी।
त्यहाँ कस्तो छ? मिठो त मिठो छ र।
मिस्का अलिकति टेस्ट गर्नु।
चक्लेट रोटी।
बनाना मिठो भयो।
धन्न thank God आज पानी पर्दैन है, त्यही एउटा खुसीको खबर। न त पानी पऱ्यो भए कस्तो कचङ कचङ हिलोहरू हुन्थ्यो क्या है।
अरे काँडाले सर्ट तान्ने छ नि मेरो।
ला हो, मेरो नि उतो ज्याकेट तानेछ, कस्तो राम्रो सर्ट यो,
हजुरको घरमा राखेको छ जो दिदीको किन नाम पर्यो?
राम्रो भनेको। मिसका फतौरी कति बोल्यो होला है। यहाँ त सेकुवा लिएर पोलेर खाँदा मजा आउने रहेछ अन्जु, मैले थाहा पाएँ।
त्यो दाइहरूले अघि देख्नु भएन?
अनि घर बनेको खै घर,
त्यहाँ भन्दा यहीँ लाग्यो मलाई त खुल्ला, त्यहाँ चाहिँ गुम्मो टाइपको लाग्यो माथि चाहिँ है।
ठ्याक्क त्यो कराई सराई ल्याएर
अनि अँधेरो पनि
अनि घरको खै घर बनेको एकैचोटि हामी यहाँ
ल म तिनीहरूलाई दिन्छु भोलि। यति खाएपछि त बेलुकालाई त पुग्यो मलाई त।
हो र।
खानुहुन्छ बेलुका गएर नि?
अलिकति खान्छु, बेलुका मिसालो पकाउनु परिहाल्छ। अनि भर्खर कति बज्दैछ त अन्जु?
हजुर को हाल्नु?
कहाँ जान्छु, कति पनि बज्दैछ अहिले, हिँडेर सकिन्छ यो खाएको। आमा धेरै त होइन, कम्ती खाइन्छ, धेरै खाइँदैन।
भुँडी दुख्यो होइन?
है खाने बित्तिकै कस्तो पेट निस्किन्छ नि मेरो नि, तर फेरि काम गर्ने।
त्यहाँ हड्डी छ पोर्कको, दुई एउटा मात्र छ, एउटा चाहिँ दिनु।
यहाँ छ नि हड्डी, मैले यहाँनिर एकै ठाउँमा भन्छु, एकै ठाउँमा मुचिदिन्छु नि।
ए यो पनि राखिदिनु भयो?
मिस्टा खाने
0401 के
अन्त यस्तो हुँदैन, ए भयो नि है।
त्यहाँ के बनाउनु
आमा यो खाइदिनु नि।
ऊ त कुकुरलाई कहाँ हालिदिनु भिङ्गामा हालिदिनु भयो
जाऊ कफीहरू रहेछ, माझिनु आँटेको, किनभने किन फाल्नु होइन, बेलुका पनि नखाने, त्यो त्यही राख, एकछिन बिस्तारै बिस्तारै खानु।
म खानु
यहाँ
यो नखाने अरे अन्जु यसले।
जुत्ता भिन्डो गरेको
त्यो एकछिनमा दिउँला नि त।
है ल ल हजुर,
आमा हामी खुट्टा धुनु जाऊँ।
आलिया
खुट्टा धुनु जानु त जानु कि बाबु, फेरि त्यहाँ लड्ला है अरूभन्दा पनि।
आउनु यहाँ
आलिया
बुढी मान्छे जस्तो। ल अब एकै ठाउँ राख्दे, जुत्छ नि त। ए जुत्दैन रहेछ। ए त्यसो भए त ठिकै भयो ल।
आमा
काफल लिएर आएको हो हिरोहरू? ए काफलै ल्याएर।
अब मजाले। अब हामीले भाँडा धुने साबुन चाहिँ ल्याइएन।
भाँडा माझ्ने साबुन ल्याएको भए है ठिक्क हुने रहेछ क्या, भाँडा माझीहरू जानु।
कस्तो राम्रो भयो ल। हामीले चाहिँ यहाँ माइकलको पार्टनर छ यहाँ चाहिँ, ऊ दुईटा दाजुभाइलाई त्यहाँ हाल्दै गयो, मस्त खाइरहन्। यहाँ मुनि पनि सानो एउटा झर्ना छ,
चिसो लाग्छ के, चिसो लाग्छ, कति चिसो छैन।
खाऊ खाऊ।
चिसो चिसो छ बाबा।
ल तिमी दुइटाको पनि भिडियो बनाइदिन्छु।
अब
के अरे राति भएपछि मात्रै जाने अरे अन्जु, अहिले नजाने अरे।
को
मिस्काले भनेको अहिले नजाने आमा प्लिज भन्दैछ।
अझै अझै
यहीँ बस्ने हो मिसका?
पुरा मन परेछ कहाँ
हाम्रो
म चाहिँ अब आरामले यसो जङ्गल हेर्दै खाएको। अब यो फोहोर मैलाहरू चाहिँ सबै एउटा प्लास्टिकमा हालेर बोकेर लिएर जानुपर्छ, किनभने न त फोहोर हुन्छ नि त।
यहाँ छ आन्टी, बालुवाले आन्टी।
खोइ कहाँ छ र बालुवा?
ऊ त्यहाँ उता चेपतिर निकाल न, बसेरै पखाल्नु न।
सानो ठाउँ यस्तो होस्, हल्का फुल्का मात्रै यो गरेँ। फेरि हजुरहरूलाई पनि चिल्लै छ त भन्नु होला। साबुन ल्याएको भए चाहिँ राम्रो हुने रहेछ, साबुन ल्याएन नि त हामीले। अब यो चाहिँ घरमै लगेर मजाले गर्ने, यो जे पखाल पुखुल मात्रै गरिदिएको हल्का है त।
पानी यस्तो डरलाग्दो चिसो कि हातै कक्रक्क भयो मेरो त, चिसो क्या पानी। आछु झोलामा हालिदिइराख्नु पऱ्यो क्या फोहोरहरू है। यसरी चाहिँ सफा गर्ने बानी बसालौँ होला हामी सबैजना मिलेर, किनभने त्यहाँनिर अघि हामी माथि गएको थियो है, अन्जुले त याद गरे गरेन, तर यस्तो डरलाग्दो कोकको बोतल र यस्तो चिप्सहरूको उयोहरू थियो क्या, त्यो आफूले खाइसकेर गरिसकेर आफ्नै साथमा बोकेर होइन लिएर गएर अब ठाउँ ठाउँमा यता त नहोला होइन, कुनै ठाउँमा त राखिदिएको हुन्छ नि त, त्यहाँनिर छोडिदिँदा अथवा आफ्नै घरतिर बोकेर लिएर जाँदा चाहिँ एकदम राम्रो हुन्छ है। किनभने त्यहाँनिर अघि हामी फर्स्ट सुरुमा गएको ठाउँबाट यस्तो खायो खायो अनि अब त्यहीँ छोड्या होला नि त है मान्छेहरूले। यस्तो डरलाग्दो फोहोर क्या, धेरै कोकको र चिप्सहरूको प्लास्टिकहरू थियो क्या।
उहाँ सफा गर्दै हुनुहुन्छ अब।
आज अब यहाँनिर हामी आयौँ ओऱ्यौँ, यस्तो रमाइलो भयो, ऊ सफा पनि गरिदिइसक्यौँ है।
हामीले चाहिँ सफा गरेर प्याक गरिराखौँ।
सबै त्यो पानीको बोतल चाहिँ लिएर जान्छौँ। अनि हजुरहरूलाई चाहिँ यहाँनिर यस्तो एक्लो फिल भएर एक्लो हुन्छ नि, एकदम माइन्ड फ्रेस रिफ्रेसमेन्ट गर्नु मन छ ओर्नु छ भने चाहिँ हजुरहरू यो शिवपुरी मन्दिर कि के भन्दो रहेछ, शिवपुरी के अरे जङ्गल, हो त्यो यो जङ्गलमा चाहिँ यो चाहिँ तारकेश्वर नगरपालिका पर्छ है।
आनन्द। तारकेश्वर।
तारकेश्वर नगरपालिकामा चाहिँ हजुरहरू आइदिनु होला। हाम्रो घर पनि यतै पर्छ। हाम्रो घरबाट चाहिँ यहाँनिर 10-15 मिनट होला है, 10-15 मिनटमा पुगिन्छ यहाँबाट चाहिँ हामी। अघि अब हामी पब्लिक बसमा आयौँ, अब यहाँबाट अलिकति झरेपछि फेरि पब्लिक बसमै चढेर 10-15 मिनटमा, 10-15 मिनट पनि लाग्दैन होला अझै। लु भन्दै आजको भ्लगबाट चाहिँ म यहीँ बिदा माग्न चाहन्छु है। के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। अनि यो आज यो पानीको यो छहरोले सायद साउन्डले गर्दाखेरि चाहिँ राम्रो साउन्ड क्लियर नआउनु नसकेको हुनसक्छ, त्यसको लागि एकदमै क्षमा प्रार्थी छु म चाहिँ है। होल मेरो हस्बेन्ड, मेरो काइला, मेरो हस्बेन्डको तर्फबाट पनि धेरै माया र मेरोबाट पनि धेरै माया, अनि अन्जु अनि बेन्चन मिस्काकोबाट सबैकोबाट बाई बाई। अहिले एकमुष्ट भएर हामी बाई बाई गर्छौँ है त। अहिले बाटोमा जाँदा जाँदै भिजाएर उहाँ हेर्नु न खेल्दा खेल्दा गएर अर्को वहाँनिर अझै निक्लिएको छैन है।
खै यो ह्यान्डसप गर त यति यो बेर दिन्छु त कस्तो राम्रो भयो। कोही छैन ल यस्तो गर न, मान न दिदी यहाँ भित्र बेर दिन्छु क्या भुँडीमा,
चिसो न चिसो भयो, अब 10-15 मिनटमा त तर पुगिहालिन्छ। यहाँ पेट चाहिँ कभर गरिदिएको क्या मिस्काएको भरे पेट ढाडिएर है बिरामी होला भने देखिँदैन कि देखिँदैन, त्यो ह्याङ्की देख्दैन भने चिसो हुन्छ नि त।
अनि देखिन्छ कि यो देखिँदैन भने उता न यहाँ
ल आऊ बेन्चन बाबु आऊ,
नदिन्छु तरले है, भुँडीमा मात्रै बेर दिन्छ है। अहिले गाडीमा त्यो त ओके।
बाबु आऊ न भने के गरे त्यो
ऊ अर्को तिमीले सेतो पोल्न थालेको जस्तो छ।
सेको पोलेको जस्तो छ उहाँ माथि चाहिँ सेको पोल्ने रहेछ उहाँ हेर्नु न,
हामी पनि हिँड्थ्यौँ होला सायद चाहिँ।
स्मोक आइरहेको छ धुवाहरू। हो अघि सेकेन्ड लटमा गएको थियो नि ग्रुपमै, उनीहरूले पोल्या जस्तो लाग्यो मलाई चाहिँ सेकुवा के। ल आऊ छिटो। ल साहसीहरू चाहिँ त्यताबाट जाँदो रहेछ, साहसी नभएकोहरू चाहिँ यताबाट जाने।
ह्यान्डसम बोयहरू ए ह्यान्डसम बोय भएकोहरू चाहिँ त्यता जाँदो रहेछ।
ह्यान्डसम बोयहरू लाग्यो अरे सबै दादाहरू बेन्चन गुरुङलाई। कस्तो ह्यान्डसमहरू है अरे हाम्रो बेन्चनले।
यस्तो ह्यान्डसमहरू पनि यस्तो जाँदो रहेछ।
हो ह्यान्डसम लाग्यो।
हो अब त्यो
अघि हाम्रो कोक पो के अरे
झरे ठाउँमा फेरि झर्ला नि फेरि।
हो यहाँ कोक झरेको हाम्रो आया।
को झरेको थियो।
बिस्तारै हिँड है लड्ला।
यहाँ पनि मलाई
साह्रो पानीको खाने है, के गर्नु, कति जहाँ पाए त्यहाँ पानीहरू कति मजाको त्यो क्या मूलको पानीहरू छ नि त्यस्तोहरू आउने हो। बिस्तारै हिँड्नुपर्छ, अब डरै मर्दो हुन्छ। ऊ त्यहाँबाट चाहिँ सर्टकट रहेछ तर हामी सक्दैनौँ नि त, एक्लै दुक्लै भएको भए त ठिकै हो।
कहाँ सक्छु अनि त्यस्तो पाइपबाट हिँड्न आम्मामा, मलाई त डर लाग्छ।
अब होइन सक्छ हो, म त सक्छु जस्तो लाग्छ है, तर के सक्नु।
तपाईँ त्यहाँ गएपछि तर्सिन्छ क्या मुनि हेरेर, ऊ घिर्सिएर भर्खर पुग्यो एउटा दाइ,
ए हो नि, ए हो रहेछ नि त, त्यहीँ रहेछ नि त।
घिर्सी घिर्सी पुगेर भर्खरै।
बरु उनीहरूभन्दा त हामी फर्स्ट हुने। उहाँबाट देखिन्छ, हिँड न छिटो आउ न, छिटो हिँड, बिस्तारै हिँड है। भेन्छ नि, टच नगर है अन्जु दिदीलाई लड्छ फेरि।
म हेर्नु जान्छु छिटो।
बेन्सन लड्छ पख, बिस्तारै बिस्तारै।
ए दाँत खोल्ने भन्यो त यसले।
ए दाँत खोल्ने भन्दै त्यो डोरी ल्याएको छैन नि त अनि।
यो चाहिँ हाम्रो भूतघर यहाँको
अबे भूत घर रहेछ नि त, साँच्चीकै हो
होइन, भूतघर भन्ने नि अब
जस्तो कि देखिने त्यस्तो टाइपको है।
दाँत कतिको हल्लेछ बेन्सनको?
दाँत कति हलेको छ अरे देखाइदियो अरे
ग्रेकुलको दादा चाहिँ लोर्यो हो।
खै
होला।
खै सब हेर्छु खै त, हेर्छु मात्र, अनि अहिले आइसक्रिम किन्नुपर्छ।
दाँत हलेको छ क्या माथिको, मिसका हाँसेको हेर्नु न,
खै त हेर्छु मात्र के, खै त
पानीले भिजेर पुरा लक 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 कामिरहेछ।
बेन्सन डर होइन त?
नगर नगर अन्जुदीले हेर्ने मात्रै हेरे क्या।
खै हेरौँ दिदी, हेर्छु अहिले आइसक्रिम किन्नुपर्छ। खै
आइसक्रिम किनिदिन्छु मैले, त्यो तित निक्लियो भने ल।
खै खै बिस्तारै ट्राई गर्छु अनि आइसक्रिम खानुपर्छ। कतिवटा खाने? दुईटा। ऊ निक्लिन लागिसक्यो।
अँ ल
खै त ऊ माथि हेर न।
भन एकैछिन एकैछिन बेन्चन।
छैन, अत नि निक्लिन लागिसक्यो। खै छोड त,
खै ब्लड निकाल्छ
आफै यस्तो गर यस्तो गर,
अब यस्तो।
ल हिँड।
ट्राई। ओके, जङ्गलमा झर्नुपर्छ झन्। हल्का हल्का
बाटोमा आउँदा आउँदा के भयो फेरि एकैछिन।
जस्ट ए हल्का ट्राई गर्छु दिदी। खै आ गर न, ल हेर्छु मात्र, ल थुक्दिनँ।
आ गर त एकचोटि एकचोटि आ गर न, कस्तो रहेछ हेरौँ हेरौँ ल।
ल आ यहाँ देखाइदेऊ न, यहाँ म खोल्दिनँ, कसम खोल्दिनँ।
आ गर आ गर आ गर न, खोलिदिँदैन खोलिदिँदैन, एकैछिन हेर्ने मात्रै दिदीले एकचोटि एकचोटि।
ए हेर्छु मात्र म, कसम हेर्छु मात्र। ल खोल मात्र। खै खै ऊ निक्लिसक्यो अब।
निक्ल्यो
खै यस, हाम्रो पेन्सन डन। खै हाम्रो पेन्सनको फर्स्ट टिथ।
बेन्चनको दाँत निस्क्यो ल।
अन्जु दिदी thank you.
यी गरेर देखाइदेऊ नि त्यहाँ।
उयो कुलो कुलो गर, ती थाहा बेन्चनको निक्ल्यो है।
दाँत नि देखाइदेऊ, दाँत नि देखाइदेऊ। आज हामी घुम्न आएको ठाउँमा दाँत खोल्यो है बेन्सनले। ल ऊ बोइलाई नि देखाइदेऊ, यी गरेर देखाइदेऊ त बोइलाई, ऊ आ गरेर देखाइदेऊ न।
देखाऊ अरे हौ देखाऊ, जहिले पनि देखाउँदैन जहिले पनि देखाउँदैन भनेर
आ यी आ ती हातमा यी लौ लौ यी
ती देखाइदियो अरे जाऊ।
मिस्का
ल यी खै देऊ त मिस्काएर दिन्छु।
डराउँछ होला त्यो, देखा त एकताल।
ल ल ल ल सब दादाको टिथ कस्तो रहेछ मिस्का?
यो खिचिछु त म हेर्छु। हस् खिचिछु न म हेर्छु।
हजुर खिचिरहेको छु त।
देख्यो दादाको टिथ यसरी देखाइदेऊ।
अब पापालाई देखाइदिनुपर्छ है, दादाको तिथ भनेर देखाइदेऊ ल पापालाई।
अँ यहाँ देखाइदेऊ। अँ बट रे उसले भन्यो।
ल जाऊ त्यो कुलो कुलो गरेर जाऊ मुनि एकचोटि
खै म हेर्छु, म हेर्छु के।
आऊ हेर, यसले
जाऊ। यो दाँत के गर्नुपर्छ, फ्याल्दा हुन्छ कि के गर्नु हो?
फाल्दा नि हुन्छ।
तर नफ्यालौँ है बेड मुनि किन?
ब्याडमिन्टन पनि हाल्नु मिल्छ।
बेड मुनि हाल्यो भने चाहिँ अब त्यो युट्युबतिर छ नि त, बच्चाहरूको चाहिँ चक्लेट पैसा बन्छ कि यो भन्ने एउटा एन्जल आएर उनीहरूको चाहिँ त्यहाँ पैसा बनाइदिने, चक्लेट बनाइदिन्छ भन्छ क्या सिरान मुनि हालेर सुत्यो भने।
त्यो यस्तो यस्तो पुग्छ। ए ल हिँड हिँड ल हिँड, कुला गर्दै हिँड बोक ल हिँड।
अँ यो लिएर जाने कि जान्छ पैसा
के गर्दा? अँ लिएर जान्छु म एकछिन। छोराको तिथ अब बोकिदिनु पऱ्यो नि, मैले नसहेको यो गर्नुलाई बिचरा अन्जुले निकालिदियो।
पुग्यो।
खाइपिए गरेर आएर कहाँबाट एक्कासी फेरि या त आएछ यसको दाँतको। खै गर्दैौ त बेन्चन?
धोते।
त्यतै बाजे भयो, सोनिम दादा जतै भयो अब है। ल हिँड,
यो पानी त फालिदिनु पर्ला है।
अहिले यसले कुलुकुलु गर्छ होला उहाँ बाटोमा ल, अनि फ्यालिदिनु। चेन लगाइदिन्छु पर्खे अन्जु, तेरोमा लगाइदिन्छु है।
ए ऊ यहाँ तल आउनु ल
अँ मैले पानी झिकेको त्यत्तिकै चेन खुल्ला भएछ। ल बिस्तारै बिस्तारै हिँड है।
दिदीले समाइरहेको छु त हौ दिदीलाई त सब नि।
हामी चाहिँ गफ गर्दै आइरहेको थियौँ, एक्कासी यहाँ दाँतको कुरा आएर पग्लक्कै निकालिदियो अन्जुले। सही बात। कस्तो तर यो दाँत पनि छ नि अन्जु, के अरे बाङ्गो टेढो निकाल्यो भने बाङ्गो दारा हो त्यस्तो आउँछ अरे नि त है।
अब पेन्सनको अगाडिपट्टिको ठुलो दाँत आउँछ नि,
ए दाँत फालिसक्यो,
ए हो
जसको पनि अगाडिको दुईटा ठुलो आउँछ क्या।
दाँत फालिसक्यो।
छैन अगाडिको छैन, ऊ ममुसँग
छैन, यहाँ राखिदिएको छु, यहाँ बोकिदिएको छु कि मैले।
चिसो
होइन होइन गोजीमा राख्नुहुन्छ ममुले।
तिमीले हराउला नि, पापालाई देखाउनु पर्छ भनेर।
दाँत मिनी बेड मिनी लाग्नुपर्छ।
अँ ममुलाई देऊ न, ममुको गोजी छ त।
कहिले खै पैसा पाउँछ कि के भन्छ मलाई,
अँ नाइट मेयर मम्मीले एन्जल हो नि त, मम्मी एन्जल हो, अनि मम्मीले राखिदिनुहुन्छ अब बेलुका।
अँ ल्याउ म राखिदिन्छु।
देऊ मम्मीलाई देऊ।
होइन गटले लाग्दिन्छ होला।
अँ तिम्रो ल कुला गर्छु।
ल ल ल हिँड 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 ल। दाँत पनि निकाल्यो, ल हिँड्दै पनि आइयो। त्यो गार्बेजको हो रहेछ बेन्चन। अँ है ल यो चाहिँ हो रहेछ यहाँनिर, यो गार्बेज राख्ने जस्तो लाग्यो, हो नै रहेछ सबै।
त्यो पहेँलो पहेँलो के रहेछ भिरमा?
हो यस्तो क्या यो प्लास्टिकहरू यस्तो बाटोमा ए पानीको यस्तोहरू चाहिँ है खाँदा ओर्दा यी यसरी ठाउँ ठाउँमा राखेको बेलामा टक्क राखिदियो भने सजिलो पनि सहज पनि हुन्छ है। त्यही हो, यहाँ चाहिँ अलिक भिडालो छ, जोगिएर हिँड्नुपर्छ।
तपाईँले काठमाडौँ एरिया देखाइदिनु।
काठमाडौँ सहर ऊ देखियो हाम्रो चाहिँ।
यहाँबाट टक्क लाएर उकालो आउँदा चाहिँ गाह्रो भएको थियो हो।
तलसम्म मजाले हिँड्दै गयो नि आउँछ, आनन्द हुन्छ।
अब त म त दौडिँदै हिँड्ने हो। ल होइन, वा काठमाडौँ बजार कति राम्रो देख्यो हाम्रो। ल यहाँबाट
ऊ होइन, ऊ त्यहाँ कत्रो धेरै घर।
है, धेरै टाढो पनि होइन हाम्रो घरबाट त, अघि नै भनिहालेँ 15-20 मिनट, 20 मिनट पनि अझ लाग्दैन होला, लाग्दैन।
लाग्दैन।
पब्लिक बसमै चढेर आउँदा पनि त्यति लाग्दैन। त्यो भएकोले चाहिँ हामी अघि चाहिँ पब्लिक बसमै आयौँ, स्कुटीमा नआएको, किनभने बच्चाहरूसँग अलिकति बाटो पनि त्यस्तै छ नि त। अहिले अब रेनी सिजन पनि लाग्यो, चिप्लो चाप्लो नि हुन्छ। अनि त्यो भएकोले चाहिँ ल हामी ऊ त्यो माथिको उतै माथिको जङ्गलै गएर आएको है।